Nepali to English translation. You are watching The Best Preparation, a big platform for learning English language. यो सेन्टेन्स हेर्नुहोस् त। मैले मेरा आमा बाउलाई मलाई यात्रामा जान दिन मनाएँ भनेको छ। ओके गराएँ, मनाएँ। अनि यो सेन्टेन्स छ, उनले मलाई भाँचिएको कुर्सी मिलाउन मद्दत गरिन् भनेको छ। यो दुईटै सेन्टेन्समा एउटा कुरा त यहाँ ए आएको छ, यहाँ ई आएको छ, गरिन्। यसरी सेन्टेन्समा यो ए ई आउँदाखेरि V2 लाग्छ। जे होस् यहाँ पनि V2 लाग्छ र यसमा पनि V2 लाग्छ भन्ने चाहिँ बुझियो। तर आजको सन्दर्भ चाहिँ कजेटिभ भर्बको हो। कजेटिभ भर्ब्सको सन्दर्भ हो आजको चाहिँ। अब यसमा मनाउनुलाई कन्भिन्स गर्नु भनिन्छ। मनाए भन्दाखेरि कन्भिन्स्ड भयो, किनभने V2 हुन्छ। यस्तो आयो भने V2 नै हुन्छ। I convinced my parents, बुवा आमालाई भइहाल्यो। I convinced my parents to let me go on the trip. Tour पनि भनिन्छ। I convinced my parents to let me go on the trip. मैले मेरा बुवा आमालाई मलाई यात्रामा जान दिनलाई मनाएँ। मनाउनु काम गर्नु भनेको कन्भिन्स गर्नु नै हो। अर्को, उनले मलाई भाँचिएको कुर्सी मिलाउन मद्दत गरिन्। गरिन् भन्दा ई आएको छ, यो V2 हुन्छ। मद्दत गरिन् भनेपछि सी हेल्प्ड हुन्छ। हेर्नुहोस् है, CHELPED helped. She helped me fix गर्न, फिक्स the भाँचिएकोलाई broken, BROKEN broken chair. हेर्नु त, she helped me fix the broken chair. उनले मलाई भाँचिएको चेयर फिक्स गर्न सहयोग गरिन्। अब तपाईको ब्रोकन इङ्ग्लिस इम्प्रुभ गर्न कसैले सहयोग गर्यो राम भन्नेले, अथवा ल the best प्रिपरेसनले मलाई सहयोग गर्यो भन्नु पर्यो भने नि, the best preparation helped me improve my broken English भनेर भन्न सक्नुभयो। यसपछि यहाँ हेर्नुहोस्, यी विभिन्न इक्जाम्पल्सहरू छन् अनि यिनीहरूलाई गरेर पनि देखाएको छ। म डाक्टर जोशीलाई मेरो स्वास्थ्य परीक्षण गर्न लाउँछु, हो, परीक्षण गर्न लगाउने छु भनेको छ। कसलाई लाउने भन्दा डाक्टर जोशीलाई भनेर यहाँ तोकेको छ। यो अवस्था एउटा छ भने अर्को अवस्था म मेरो स्वास्थ्य परीक्षण गराउने छु भनेको छ। कसलाई लाउने भनेको छैन, जस्ट मेरो स्वास्थ्य परीक्षण गराउने छु भनेर भनेको छ। त्यस्तै यो सेन्टेन्समा हेर्नुहोस्, म रामलाई यो निबन्ध टाइप गर्न लगाउँछु भनेको छ। रामलाई लाउने कुरा छ निबन्ध टाइप गर्न, अनि म यो निबन्ध टाइप गराउने छु भनेको छ। कसलाई लाउने कुरा छैन, निबन्ध टाइप गराउने छु मात्र भनेको छ। यसरी अर्कालाई काम लाउने कुरालाई नै के भनिन्छ अरे इङ्ग्लिसमा? कजेटिभ भर्बहरू प्रयोग गरिन्छ। CAUSATIVE causative भर्ब्सहरू प्रयोग गरिन्छ। विशेष गरी कजेटिभ भर्ब्सहरू भनेको गेट, have, make अनि हेल्प लेट सबै कजेटिभ भर्ब्सहरू हुन् र अघिको हेराइमा त कन्भिन्स पनि कजेटिभ भर्ब भएर आउन सक्छ, किनभने हामीले यहाँनिर कन्भिन्स्डलाई पनि कजेटिभ भर्बको रूपमा प्रयोग गरेका छौँ। I convinced my parents to let me go on the trip भन्दाखेरि अनि हेल्प पनि कजेटिभ भर्ब भएर आएको छ। She helped me fix the broken table भनेर भनिएको छ। अब यो कुरा बुझ्नुभयो नि, यहाँ फरक छ नि, यहाँ मान्छे तोकेको छ, यहाँ मान्छे तोकेको छ, यसमा काम मात्रै कुरा गरेको छ, यसमा नि कामको कुरा गरेको छ, यो काम गराउने यो काम गराउने भन्ने कुरा छ। यसमा यसलाई गर्न लाउने, यसमा नि यसलाई गर्न लाउने भनेको छ। गर्दा दुई खालको देखियो। अब यो दुई खालको देखिएपछि त्यही अनुसारको स्ट्रक्चरहरू प्रयोग गर्नुपर्ने हुन्छ। यसमा छ म डाक्टर जोशीलाई मेरो स्वास्थ्य परीक्षण गर्न लगाउने छु भन्दाखेरि अब ने आउने बित्तिकै विल त पक्कै पनि आउँछ। I'll have Doctor Joshi, हेर्नु है, I'll have Doctor Joshi check my health, यो छ। यहाँ के प्रयोग भयो त स्ट्रक्चर भन्दाखेरि यहाँ प्रयोग भएको स्ट्रक्चर चाहिँ कसैलाई तोक्दाखेरि चाहिँ सब्जेक्ट पछाडि जब ह्याभ आउँछ अनि एजेन्ट आउँछ भनेको काम गर्ने, जस्तो डाक्टर जोशी भयो नि, यस्तो आयो भने सिधै V1 आउँछ। यहाँ हेर्नुहोस् त, आइल have भनेको यो आई भनेको सब्जेक्ट भइगयो, यो will have भनेको यो भयो अनि एजेन्ट यो भयो, त्यसपछि V1 आउँथ्यो, यहाँनिर चेक आयो, सक्यो। I'll have Doctor Joshi check my health, ट्याक्कै मिलो। अब अर्को स्ट्रक्चर, अब यो पहिला गरौँ। अनि म मेरो स्वास्थ्य परीक्षण गराउनेछु भनिएको छ, कसलाई भनेर एजेन्ट तोकेको छैन, तैपनि ने हुने बित्तिकै विल त आउने नै भयो। आइल have भयो अनि my health भयो, I'll have my health CHECKED checked भयो। Okay, I'll have my health checked भयो। यो कसरी भयो त? I'll have my health checked भयो। यो स्ट्रक्चर के हो? यहाँ my health आयो, एजेन्ट आएन, समथिङ आयो, यहाँ भर्ब थर्ड आयो। भनेपछि यो स्ट्रक्चर चाहिँ हो सब्जेक्ट पछाडि ह्याभ आउँछ, will have भएर आउँछ, कहिले ह्याड भएर आउँछ, त्यो आफ्नै कुरा भयो। तर यहाँ एजेन्ट आउँदैन, समथिङ आउँछ, वस्तु आउँछ, यसपछि भर्ब थर्ड हुन्छ। अब हेरौँ है, आई भनेको सब्जेक्ट, will have भनेको यही ह्याभको फर्म, my health भनेको काम गर्ने एजेन्ट त होइन नि त, समथिङ हो, अनि V3 आउनु पर्थ्यो, यहाँनिर चेक्ड भनेर आयो। यो एउटा स्ट्रक्चर बुझ्नु पर्छ। अब अर्कोमा जाउँ, यसमा हेर्नुहोस्। अब म रामलाई यो निबन्ध टाइप गर्न लाउँछु भनेको छ। कजेटिभ भर्बहरू ह्याभ पनि हुन्छ, गेट पनि हुन्छ, मेक पनि हुन्छ। अब गेटका कुरा गरौँ। यहाँ हेर्नु है, लगाउने छु भन्दा विल त आउँछ, यहाँ पनि विल आउँछ। अब I will get भनेको आइल गेट राम, हेर्नु है, to type this essay, this essay भनेको निबन्ध। किन यस्तो भयो त? आइल गेट राम भनियो, टु टाइप आयो, This essay आयो भन्दा स्ट्रक्चर के छ भने सब्जेक्ट पछाडि गेट आउँछ अनि एजेन्ट आउँछ। एजेन्ट भनेको काम गर्नेवाला आउँछ, त्यसपछि टु आउँछ र भगवान आउँछ। अघि सिधै भगवान आउँथ्यो, अहिले टु आउँछ। अब मिलो मिलेन। आई भनेको सब्जेक्ट, will get भनेको यही गेटको कुरा भइगयो, एजेन्ट भनेको काम गर्ने, राम काम गर्ने, अनि टु आयो, V1 ल्याउनु पर्थ्यो, TYPE type V1 भयो। ओके, अब यो गरेर हेरौँ है फेरि। I'll get this essay TYPED typed। यो कसरी भयो त, यो त बुझिएन भन्दा यहाँनिर के हुन्छ भने सब्जेक्ट पछि गेट है, यो गेट पछि अघि मान्छे आएको थियो, एजेन्ट आएको थियो, त्यस बेला टु प्लस V1 भयो। अहिले गेट पछि के आयो, this essay भनेर आयो। This essay भनेको एजेन्ट होइन, के हो त, समथिङ हो। यो समथिङ आएको बेला चाहिँ के हुँदो रहेछ, भर्ब 3 लाग्दो रहेछ। सब्जेक्ट I भयो, यो will get भनेको यही गेटको फर्म भइहाल्यो। अब यहाँ एजेन्ट छैन, अघि पो राम थियो र टु टाइप भयो, अहिले त एजेन्ट छैन, वस्तु छ, समथिङ छ। समथिङ भयो भने V3 लाग्छ, यहाँनिर टाइपको V3 typed भनेर भनियो, यसरी बनिन्छ। ओके, यो ट्रान्सलेसनको काम सँगसँगै हजुरले स्ट्रक्चर पनि बुझ्नुभयो होला मेरो विचारमा। अब यसमा हेर्नुहोस् है, अब यसमा मेकको कुरा गरौँ। मेक पनि कजेटिभ भर्ब हो। अनि मेकमा चाहिँ के हुन्छ त भन्दाखेरि मेकमा चाहिँ जस्तो त्यो चलचित्रले हामीलाई रुवायो, त्यस्तै चलचित्र थियो, त्यो हेरियो, सबैजना रुए भन्छौँ नि हामी, चलचित्रले रुवायो नि त। यस बेला चाहिँ मेकको प्रयोग गरिन्छ र यो आउने बित्तिकै V2 हुन्छ भन्ने त हामीलाई थाहा छ नि। यो आउने बित्तिकै यो एई आउँदा V2 नै हुन्छ। मेकको V2 made हुन्छ। द कुनै एउटा नाम पहिल्यै चर्चा भएको फिल्म छ, the film रुवायो भनेकोले V2 बनाइयो, मेड भयो, अस भयो, यहाँनिर भगवान आयो। कसरी यस्तो हुन्छ त? The film made us cry, the film made us cry, यो त अनौठो देखियो भन्दाखेरि यसको स्ट्रक्चर हेर्नुहोस् त। सब्जेक्ट पछि मेक आयो हो, यसपछि एजेन्ट आयो अनि सिधै भगवान आउँछ। अब सब्जेक्टमा the film आयो अनि मेकको ठाउँमा अब रुवायो भनेकोले मेड आयो, यो भयो। अनि एजेन्ट, यो एजेन्ट पनि होइन फेरि, यो एजेन्ट भने पनि सम एजेन्ट अथवा समथिङ जे भए पनि समबडी होइन, यो समबडी भयो, एजेन्ट भयो, समथिङ भयो, जे जे होस्, यो मेकको स्ट्रक्चरमा चाहिँ यहाँ जे भए पनि यता के हुन्छ, भगवान हुन्छ। यहाँ अस भयो नि, हामीलाई भयो, भगवान क्राई भयो।
अर्को इक्जाम्पल हेरौँ है। मेरा साथीहरूले मलाई नाच्न लगाउँछन्। अब उनीहरूले सधैँ लाइरहँदा रहेछन्। अब मेरा साथीहरूले मलाई नाच्न लाउँछन् भन्दा नि मेककै प्रयोग गरिन्छ। My friends भयो, my friends भयो। अब यो सामान्य रूपमा छ सिम्पल प्रेजेन्ट, धेरैजनासँग भगवान लाग्यो। My friends make me, अब भगवान ल्याउनु पर्यो यहीँ। My friends make me dance, मेरा साथीहरूले मलाई नाच्न लाउँछन्। नाच्न लगाए भन्दा यसलाई मेड बनाइन्छ, नाच्न लाए भन्दा यसलाई मेड बनाइन्छ, नाच्न लगाउँछन् भन्दा यहाँ मेक भयो। यता चाहिँ भब चेन्ज गरिरहनु पर्छ यही मेकलाई, तर यता चाहिँ भगवानको भगवानै हुन्छ जति बेला पनि। मेकवाला कजेटिभ यस्तो हुन्छ।
सरू तिमी गत शनिबार कहाँ गयौ भनेको छ। म कहीँ गइन, म घरमै बसेँ, किन र भनेको छ। मलाई तिमी पोखरा गयौ जस्तो लाग्यो भनेर भनेको छ। हजुरले पनि यो बनाउन सक्ने हुनुपर्छ। अब यहाँनेरि सुरु गरौँ है। यो सरू भनेको त बोलाएको मात्र हो। कहाँ गयौ हेर्नु है, Saru where did you go last Saturday? Last Saturday. ल हेर्नुहोस्, Saru where did you go last Saturday? तिमी गत शनिबार कहाँ गयौ? म कहीँ गइन, घरै बसेँ, किन र भनेको छ। गइन हेर्नुहोस् है, I didn't go anywhere. I didn't go anywhere. I S T A Y E D stayed at home. म घरै बसेँ। किन र भने पनि जे भने पनि why भनेर सोध्यो। अब यो अलि डिफिकल्ट जस्तो देखियो। मलाई तिमी पोखरा गयौ जस्तो लाग्यो। I thought you went to Pokhara. अब हेर्नुहोस् त, Saru, where did you go last Saturday? I didn't go anywhere. I stayed at home. Why? I thought you went to Pokhara. मलाई तिमी पोखरा गए जस्तो लाग्यो। यहाँ हेर्नुहोस् त, गयौ, कहाँ गयौ? Where did you go? किन did आयो भने कहाँ गयौ, where did you go भन्यो भने के किन्यौ भन्दा what did you buy हुन्छ। गयौ भन्दा did you go हुन्छ। कहाँ गयौ भन्दा where did you go. Okay, खायौ भन्दा did you eat हुन्छ। किन्यौ भन्दा did you buy हुन्छ। के किन्यौ भन्दा what did you buy. गयौ खायौ भन्नुपर्दा सिधै के गर्ने रहेछ? Did you भन्ने रहेछ प्लस भर्ब वान। अब कहाँ गयौ भन्दा where did you go. के किन्यौ What did you buy? अनि यहाँ हेर्नुहोस् फेरि काहीँ गइन भनेको छ, गयो गएको गइन, ए यो ए ई आउने बित्तिकै भिटु हुन्छ, भिटुको सबै काम यसले गर्छ, त्यही भएर I didn't go anywhere. बसे भन्दा पनि ए आयो, बसे, स्टेको V2 stayed, I stayed at home. Why किन र? अब गयौ जस्तो लाग्यो, यो यो आयो दुइटैमा, यौ पनि यो नै हो, अनि लाग्यो भन्दा यो आएकोले भिटु, थिङको V2 thought, I thought you went to Pokhara, गयौ भएकोले वेन्ट आयो, I thought you went to Pokhara. Okay, एकदम रमाइलो हुन्छ र जान्ने पनि बनिन्छ, अझै डिटेलमा पढ्नुपर्छ। यहाँ हेर्नु है, यसमा प्रीति तिमीले किन मेरो फोन उठाएनौ? माफ गर, तिमीले फोन गर्दा म बसमा यात्रा गरिरहेको थिएँ, मैले रिङटोन सुनिन। अब यहाँ हेर्नु, उठाएनौ, उठायौ, गयौ भन्दा did you go हुन्छ भने उठायौ भन्दा did you receive हुन्छ, अनि उठाएनौ भन्दा डिडन्ट you receive हुन्छ। किन भन्दा why didn't you receive हुने पनि हो। अनि यहाँ हेर्नु, तिमीले फोन गर्दा म बसमा यात्रा गरिरहेको थिएँ, यात्रा गरिरहेको ट्राभलिङ हो, थिएँ भनेको त वाज हो, आइएनजीको अगाडि चाहिँ इजेमआर वाज भएर आउँछ। यात्रा गरिरहेको थिएँ भनेपछि ट्राभलिङ भयो, थिएँ भनेको वाज भयो, I was travelling त हुने भयो। तिमीले फोन गर्दा भन्छौँ हामी, जब तिमीले फोन गर्यौ भनिन्छ। फोन गर्यो भनेको भिटु भएकोले कल्ड यहाँ प्रयोग हुन्छ। अनि रिङटोन सुनिन भन्दा सुन्यो, सुने भनेको यो ए ई आउने बित्तिकै भिटु हुन्छ, अनि यो सुनिन भनेको चाहिँ भिटुको नेगेटिभ बनाउन did not आउँछ, प्लस V1 त V1 नै हुन्छ। अब भन्नुहोस् त ए को के होला? प्रीति भयो, मेरो फोन उठाएनौ, किन उठाएनौ? Why didn't RECEIVE receive my phone, my call भन्नुहोस्। प्रीति why didn't you, यहाँ यु हुन्छ है, सरी है, Preeti why didn't you receive my phone, यहाँनिर you, why didn't you receive my phone, why didn't you pick up my phone. Pick up भन्नु कसैले भने पनि PICKUP pick up भन्ने शब्द पनि युज गरिन्छ। Preeti why didn't you receive my phone, why didn't you pick up my phone. यसको आन्सर हेर्नुहोस् है, माफ गर भनेको I'm sorry भने पनि भयो, सरी मात्र भने पनि भयो। I'm sorry, तिमीले फोन गर्दा म बसमा यात्रा गरिरहेको थिएँ, यसो गर्दा यसो हुँदै थियो भन्नलाई वेन भएतिर V2, अर्कोतिर was were, was or were plus V4 आउँछ। भनेपछि तिमीले फोन गर्दा when you called me, बसमा यात्रा गर्दै थिएँ, I was TRAVELLING traveling by bus. सुनिन भन्दा सुने भनेको हर्ड हुन्छ भने सुनिन भन्दा didn't, I didn't HEAR hear the ring Tone. अब यसमा के के भयो ल हेर्नुहोस्। Preeti, why didn't you pick up my phone? Why didn't you receive my phone? मेरो फोन किन उठाएनौ? I am sorry when you called me, तिमीले फोन गर्दा, when you called me I was traveling by bus, म बसमा यात्रा गर्दै थिएँ। I didn't hear the ringtone, मैले रिङटोन नै सुनिनँ। यो अनि यो यिनीहरू तपाईले भन्नु पर्यो कि दैनिक जीवनमा कतिको उपयोगी छन्। Useful for daily life, not useful for daily life. हजुरले यो कमेन्ट बक्समा गएर भनिदिनु पर्यो कि this video is useful for daily life, daily speaking भनौँ न, होइन? Thank you sir भन्ने मन पर्यो भने this video is useful for daily speaking, keep it up, go on, keep creating, keep uploading भनेर तपाईले यो भन्नु पर्यो कम्तीमा पनि। र म यस्तै दैनिक जीवनमा प्रयोग हुने कुराको नेपाली टु इङ्ग्लिस ट्रान्सलेसन लिएर अवश्य आउनेछु। लाइक कमेन्ट गर्न नभुल्नुहोला है। Thank you very much for watching this short video. See you next time.